जय मसीह फेरि पनि सबैजनालाई। हामीले आजको हाम्रो वचनलाई पनि युट्युबमा लगाउनको लागि अनि आज लकडाउनको कारणले गर्दाखेरि सङ्गति आफआफ्नो घरमा गरिराख्नु भएको छ, तर फुर्सदको समयमा तपाईँहरूले युट्युबबाट यो वचन हेर्नुभएको होस् र आशिष पाउनु भएको होस् भनेर हामीले आजको वचनलाई पनि मैले मोबाइलमा रेकर्ड गरिरहेको छु यो समय, र भरे वचन सकेपछि यसलाई हामी युट्युबमा लगाउनेछौँ। र हाम्रो हिलसाइड मिसन चर्चका विश्वासीहरू काठमाडौँमा भएका, ललितपुरमा भएका, अनि मलेसियामा भएका, अनि मलेसियादेखि अरू विदेशमा भएका सबै हाम्रा जो जो जति हामीसँग सम्पर्कमा हुनुहुन्छ, जो जो जति हाम्रो मण्डलीको सदस्य हुनुहुन्छ, मण्डलीमा सहभागी हुनुहुन्छ, तपाईँहरूले हेर्नुभएको होस्, आशिष पाउनु भएको होस्, उत्साह पाउनु भएको होस् भनेर हामीले यसलाई रेकर्ड गरेर हामीले लगाएका छौँ है। आज हाम्रो सङ्गतिमा मेरो परिवार अनि बहिनी सपना, हामी जम्मा 5जना छौँ। लकडाउनको कारणले गर्दा हामी 5जना मात्रै मिलेर अहिले यो चर्चमा सङ्गति गरिरहेका छौँ। तर हामीले हाम्रो रेणुका बहिनी, सम्झी बहिनी, सुना बहिनीलाई, रन्जु बहिनीलाई, बबितालाई, करुणालाई, त्यस्तै गरिकन हाम्रो सुरक्षा एली, अनुजालाई, अप्सरालाई, रेजन भाइ, बहिनी रचना, रुबेन, रेबिकालाई, अनि हाम्रो ठुलो रेबिका बहिनीलाई, सपना अनलाई बहिनीलाई, सबिना बहिनीलाई, जोई बहिनीलाई हामीले एकदमै धेरै मिस गरेका छौँ है। अनि हामीले कुलङमा हुनुहुने हाम्रो भाइ देवलाई, एकबहादुर दाईलाई, लिम्बूलाई, अनि हाम्रो पदमज्यूलाई, हामीले अनि जोनलाई, हामीले थुप्रै हाम्रो विश्वासीहरू जसलाई हामीले सङ्गति गरेका थियौँ विगतको दिनमा, हामीले सबैलाई हामीले एकदमै धेरै मिस गरेका छौँ। र हामी यही प्रार्थना गर्न चाहन्छौँ कि परमेश्वरले यो कोभिडलाई छिट्टै हटाइदिनु भएको होस्, यो कोभिड चाहिँ निष्क्रिय भएको होस्, यसको असरहरू कम हुँदै गएको होस् र परमेश्वरले आफ्नो छोराछोरीले ज्ञान, बुद्धि, समशक्ति दिनुभएको होस् र उनीहरूले यो कोभिडको विरुद्धमा लाग्ने औषधिहरू पत्ता लागेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र यो कोभिड हटिसकेपछि अनि लकडाउन साम्य भएपछि हामी फेरि मिलेर मण्डली परिवार मिलेर हामी सङ्गति गर्नेछौँ, परमेश्वरलाई महिमा दिनेछौँ अनि परमेश्वरको आदर गर्नेछौँ। हामीले भाइ आमोसलाई पनि मिस गरेका छौँ र मैले कतिजनाको नाम झट्टै भन्नु आएन। हामीले रत्न भाइलाई मिस गरेका छौँ। हामीले हाम्रो विश्वासीको सबै विश्वासीहरू, बहिनी सरूलाई, रबिनलाई हामीले एकदमै धेरै मिस गरेका छौँ र हामीलाई एकदमै त्यो तृष्णा लाग्छ है, परिवार मिलेर, मण्डली परिवार मिलेर परमेश्वरको आराधना गर्नलाई चाहिँ हामीले एकदमै मिस गरेका छौँ। अनि त्यो परमेश्वरले हामीलाई छिट्टै नै अवसर दिनुभएको छ, हामी प्रार्थना गर्नेछौँ। र आज चाहिँ हामीहरू 2 सामुएल 11 26 देखि 27, 2 सामुएल 12 15 देखि 18, 19 देखि 23 अनि 24 पद, अनि न्यायकर्ताको पुस्तक, यशैया अनि हिब्रू अनि तिमोथीको पत्रहरूलाई पढेर हामीहरू आजको वचनलाई हामी हेर्नेछौँ है। तपाईँहरूले देख्नुभएको होला, हामीलाई यस्तो चाहिँ सधैँ आउने गर्छ, किन यस्तो भयो, किन यस्तो भयो, किन यस्तो भयो भन्ने प्रश्नहरू चाहिँ हाम्रो मनमा सधैँ आउने गर्छ। तर सबैभन्दा ठुलो प्रश्न, सबैभन्दा ठुलो त्यो किन यस्तो भयो भन्ने कुरा चाहिँ हामीले भुइँचालोको समयमा हाम्रो मनमा, हामी सबैको मनमा लागेको थियो। किनभने शनिबारको दिन लगभग यही समयमा 11 बजेतिर हुनुपर्ने, 11 बजेतिर लगभग यही समयमा चाहिँ ठुलो भुइँचालो नेपालमा गएको थियो। जुन भुइँचालो चाहिँ है त्योभन्दा अगाडि कहिले पनि गएको थिएन त्यत्रो ठुलो, र धेरै मानिसहरू मरेर गए, धेरै मण्डलीहरू मरेर गए। अनि मण्डलीमा आराधना गर्दै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि, सङ्गति गर्दै गर्दाखेरि धेरै विश्वासीहरू मण्डलीमै पुरेर मरे है। अनि हामीले त्यतिखेर प्रश्न आयो, प्रभु तपाईँले किन बचाउनु भएन? प्रभु तपाईँले मण्डलीमै, चर्चमै, भुइँचालोमा विश्वासी मर्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर हामीले धेरै प्रश्नहरू हाम्रो मनमा आएको थियो। र हामी पाउँछौँ सडक दुर्घटनाहरू हुन्छ, अनि हवाईजहाजको दुर्घटनाहरू हुन्छ, पानी जहाजको दुर्घटनाहरू हुन्छ, बाढी पहिरोको दुर्घटनाहरू हुन्छ, अनि विभिन्न प्रकारको एक्सिडेन्टमा परेर, हुलदुङ्गामा परेर धेरै विश्वासीहरू मरेको हामीहरू पाउँछौँ। र हाम्रो मनमा आउँछ, यही प्रश्न आउँछ, किन यस्तो भयो भनेर हाम्रो प्रश्न आउँछ। पापी चाहिँ मर्यो, तर पापीसँगै धर्मी चाहिँ किन मरेको हो त? भुइँचालोमा धर्मी क्रिस्चियनहरू पनि त मरेर गए नि त। सडक दुर्घटनामा बस पल्टिँदाखेरि धर्मी क्रिस्चियन पनि मरेर गयो, हवाईजहाज दुर्घटना हुँदाखेरि धेरै धर्मी क्रिस्चियनहरू मरेर गए, पानी जहाजमा पर्दाखेरि धेरै धर्मी क्रिस्चियनहरू मरेर गए। किन यस्तो भयो भन्ने कुराहरू हामी पाउँदछौँ। र हामीले धेरै प्रश्नहरू गर्छौँ, जुन प्रश्नहरूको उत्तर चाहिँ हामीहरू पाउँदैनौँ। इङ्ग्लिसमा भन्छ अनएन्सर्ड क्वेसन्स भन्छ है, अनुत्तरित प्रश्नहरू, अनएन्सर्ड क्वेसन्स है, नेपालीमा भन्दाखेरि अनुत्तरित प्रश्नहरू।
जुन प्रश्नहरूको चाहिँ हामी उत्तर पाउँदैनौँ, त्यस्तै कुराहरू चाहिँ हाम्रो मनमा धेरै हुन्छ। अनुत्तरित प्रश्नहरू, अनुत्तरित प्रश्नहरू है, अनएन्सर्ड क्वेसन्स भन्छ। हामीहरूको आजको वचनको शीर्षक चाहिँ यही हो, अनएन्सर्ड क्वेसन्स। आजको वचनको शीर्षक चाहिँ हो अनुत्तरित प्रश्नहरू। यहाँनिर 2 सामुएल 11:26-27 पढ्न चाहन्छु। जब उरियाकी स्वास्नीले आफ्ना पति मरेको समाचार सुनिन्, तब त्यसको निम्ति तिनले शोक गरिन्। अनि जब शोकको समय पुरा भयो, तब दाउदले मानिसहरू पठाएर तिनलाई आफ्नो घरमा ल्याए। तिनी दाउदकी पत्नी भइन् र एउटा छोरो जन्माइन्। तर जे दाउदले गरेका थिए त्यसमा परमप्रभु अप्रसन्न हुनुहुन्थ्यो। म अलिकति पछाडि जान चाहन्छु। यो उरियाकी स्वास्नी भनेको नाम चाहिँ बतसेबा हो। यसको नाम चाहिँ बतसेबा हो। अनि तपाईँले यो 2 सामुएल 11 को अलिकति बाँकी सुरुदेखि पढ्नुभयो भने चाहिँ दाउद राजा है, त्यस बेलाको सबैभन्दा शक्तिशाली राजा दाउद, परमेश्वरको हृदयको नजिकको मान्छे दाउद, सबैभन्दा आत्मिकी मान्छे दाउद, सबैभन्दा आशिष पाएको मान्छे दाउद, सबैभन्दा सर्वशक्तिमान है, के अरे शक्तिशाली राजा दाउद, सबै कुरा पुगेको थियो। एक दिन राजा राजदरबारमा यसो हावा टहलिरहेको हुन्छ, हावा खाइरहेको हुन्छ। त्यतिखेर उसले एउटा स्त्रीलाई देख्छ। त्यो स्त्रीको नाम चाहिँ बाथसेबा। अनि त्यो बाथसेबा वाज बाथिङ है, उसको नाम बाथ, अनि बाथसेबा वाज बाथिङ है, बाथसेबा वाज बाथिङ, बाथसेबा चाहिँ नुहाइरहेको थियो। अनि उसलाई बाथसेबालाई मन पराउँछ है, अलिक के अरे नेगेटिभ पाराको मन पराउँछ, I want to have her भन्ने प्रकारको लागि है, एकदमै के भन्छ शारीरिक प्रेम उसलाई गर्छ। त्यसपछि उसलाई बोलाउनु पठाउँछ। अनि राजाले बोलाएपछि जो पनि आइहाल्छ है। राजाले बोलाएपछि कि त डरले आउनु पर्यो, कि त राजाले बोलाएर मक्ख परेर आउनु पर्यो होइन। नबोलाएपछि त मारिदिइहाल्छ, किनभने राजा चाहिँ शक्तिशाली हुन्छ। राजाले बोलाएपछि त आउनै पर्यो। अनि राजाले उसलाई बत्सेबालाई बोलाउँछ। अनि बत्सेबालाई बोलाएपछि उनीहरूको अनैतिक सम्बन्धहरू हुन्छ। अनि अनैतिक सम्बन्ध भएपछि दाउदले थाहा पाउँछ, उसको अनैतिक सम्बन्धको कारणले गर्दाखेरि चाहिँ बत्सेबा चाहिँ गर्भवती भएको छ, प्रेग्नेन्ट भएको छ भन्ने कुरा थाहा पाउँछ। त्यसपछि दाउदले एकदमै धेरै बुद्धि लगाउँछ। के बुद्धि लगाउँछ भन्दाखेरि उसले त्यो बत्सेबाको श्रीमानलाई उरियालाई चाहिँ लडाइँमा पठाउँछ। अनि लडाइँमा पठाउँदा उसलाई के भन्छ, सबैभन्दा अगाडि चाहिँ उरियालाई राख्नु, हित्ती उरिया भन्छ, उरियालाई राख्नु अनि त्यो चाहिँ मरोस् भन्छ। अनि अब लडाइँमा गएको छ, सबैभन्दा अगाडि उही छ, को मर्छ भन्दा सुरुमा उही मर्छ। अनि त्यति दाउदले के भन्छ भने उसलाई चाहिँ मार्नै लाउनु भन्छ नि। त्यसपछि त्यो मर्छ। मरिसकेपछि बत्सेबाले आफ्नो श्रीमान मरेपछि अनि त्यो शोक गर्छ। शोक मनाएपछि दाह संस्कार गर्छ, क्रिया बस्छ भनौँ न, त्यस्तै फ्युनरलको कामहरू गर्छ। त्यसपछि ऊ स्वतन्त्र हुन्छ। त्यसपछि स्वतन्त्र भइसकेपछि दाउदले आफ्नो मान्छेहरू पठाएर बत्सेबाले लिएर आउँछ। अनि बत्सेबा चाहिँ रानी बन्न पुग्छ है। हिजोसम्म उरियाको श्रीमती थियो, अनैतिक सम्बन्ध राखे पछाडि अनि ऊ चाहिँ के भन्छ, रानी बन्छ। अनि त्यसपछि त्यो अनैतिक सम्बन्धले गर्दा नै एउटा बच्चा गर्भवती भएको हुन्छ, परमेश्वर प्रसन्न हुन्न। त्यसपछि त्यो बच्चा जन्मिन्छ है। त्यो बच्चा के गर्छ अरे, जन्मिन्छ। अब हामी 15 पदमा जाउँ, 12 को 15 पदमा, 2 सामुएल 12 को 15 पदमा नातान भनेको अगमवक्ता, नातान अगमवक्ता आफ्नो घरमा गएपछि उरियाकी पत्नीले दाउदबाट जन्माएको छोरालाई परमप्रभुलाई, दाउदबाट जन्माएको छोरालाई परमप्रभुलाई प्रहार गर्नुभयो। परमप्रभुलाई, खासमा परमप्रभुले हुनुपर्ने, छोरालाई परमप्रभुले प्रहार गर्नुभयो र त्यो बिरामी पर्यो। छोरालाई परमप्रभुलाई लेखेको छ मेरो बाइबलमा, यहाँ ले हुनुपर्ने होला मेरो विचारमा। छोरालाई परमप्रभुले प्रहार गर्नुभयो र त्यो बिरामी पर्यो। दाउदले त्यस बालकको निम्ति परमप्रभुसित बिन्ती गरे। तिनी उपवास बसे र आफ्नो घरभित्र गएर भुइँमा लडेर रात बिताए। घरका ठुला बडाहरूले तिनलाई भुइँबाट उठाउने चेष्टा गरे, तर तिनले इन्कार गरे र तिनीहरूसित केही पनि खाने मन गरेनन्। सातौँ दिनमा बालक मर्यो। दाउदका नोकरहरूले तिनलाई बालक मरेको कुरा बताउन डराए। तिनीहरूले भने, बालक जिउँदो हुँदा हामीले उहाँलाई भन्यौँ अनि उहाँले हाम्रो कुरा सुन्नु भएन। अब हामी उहाँलाई कसरी बालक मरेको खबर दिनु? उहाँले आफ्नो केही हानि गर्नुहुन्छ होला भनेको छ। अब सुन्नुहोस्, बत्सेबा र दाउदको अनैतिक सम्बन्ध भएको थियो अनि त्यही अनैतिक सम्बन्धबाट एउटा बालकको जन्म हुन्छ। त्यो बालक जन्मिसके पछाडि नातान अगमवक्ताले आएर दाउदलाई भन्छ, हेर दाउद, तिमीले पाप गरेका छौ, दाउद तिमीले अपराध गरेका छौ, तिमीले परमेश्वरको विरुद्धमा पाप गरेका छौ, किनभने तिमीले व्यभिचार गरेका छौ। तिमीले व्यभिचार गरेको कारणले गर्दा त्यहाँ तिम्रो राज्य दुई भाग हुन्छ, तिमीले चाहिँ तिम्रो घरमा तरवार कहिले नष्ट हुने छैन, अनि तिम्रो घरमा अनिष्ट आउँछ भनेर त्यहाँ अगाडि भनेका छ। हामी त्यतातिर नजाउँ, म त्यता त्यो भागलाई म छुन चाहन्न, म यही कुरालाई फोकस गर्न चाहन्छु, म यही कुरामा आउन चाहन्छु। र अनि नातान अगमवक्ताले के भन्छ भने, तिमीले पाप गरेको कारणले गर्दाखेरि तिम्रो त्यो छोरो पनि मर्छ भनेर भन्छ है। त्यो छोरा भर्खर जन्मेको हुन्छ। अनि दाउदले गएर प्रार्थना गर्छ, प्रभु मेरो छोरालाई बचाउनुहोस्, उपवास बस्छ, प्रार्थना गर्छ, एकदमै धेरै केही नखाइकन कोठा थुनेर बस्छ। तर 7 दिनसम्म दाउदले प्रार्थना गर्दाखेरि पनि, 7 दिनसम्म दाउदले दुःख मनाउँदा पनि बालक चाहिँ मर्छ, मरेर गयो। मैले आज भन्नु खोजेको कुरा चाहिँ, मैले आज तपाईँहरूलाई बताउन चाहेको कुरा है, मेरो आजको फोकस चाहिँ किन त्यो बालक मर्यो है, त्यो बालकले के गरेको थियो त है, त्यो 7 दिन पछाडि त मर्यो त, त्यो बालकको के गल्ती थियो? गल्ती त दाउदले गरेको थियो, उसको बाउले। गल्ती त उसको आमाले गरेको थियो, बात्सेबाले व्यभिचार गरेर। तर त्यो सानो बालकको के दोष? तर त्यो बालक चाहिँ मर्यो है। हामीहरू 19 पदमा हेरौँ। तर आफ्नो नोकरहरूले साउती गरिरहेका दाउदले देखे र बालक मरेछ भन्ने अनुमान लगाए। तिनले सोधे, बालक मर्यो? अनि तिनीहरूले जवाब दिए, हो, तिनी मरे। तब दाउद भुइँबाट उठे, स्नान गरेर तेल लाए, वस्त्र फेरे अनि परमप्रभुको भवनमा गएर तिनी घोप्टो परेर दण्डवत गरे। त्यसपछि तिनी घरमा गए, भोजन ल्याउने हुकुम गरे र त्यो तयार भएपछि तिनले खाए। तिनका नोकरहरूले तिनलाई सोधे, यो के हो? जब बालक जिउँदा थिए तब तिनले तिनको निम्ति हजुर उपवास बस्नुभयो, विलाप गर्नुभयो, तर अब तिनी मरे र हजुर त उठेर भोजन गर्नुहुन्छ। तब तिनले जवाब दिए, जब बालक जिउँदो थियो त परमप्रभुले ममाथि अनुग्रह गर्नुहुन्छ र बालक बाँच्छ होला भनी विचार गरेर म उपवास बसेँ र रोएँ। तर अब त्यो मरिहाल्यो, तब मैले किन उपवास बस्ने? के म त्यसलाई फेरि फर्काएर ल्याउन सक्छु र? म त्यस कहाँ जानेछु, तर त्यो म कहाँ फर्केर आउने छैन। दाउद परमेश्वरको हृदयको नजिकको मान्छे। दाउदबाट यहाँ हामीले एउटा ठुलो पाठ हामी सिक्न सक्छौँ। त्यो पाठ चाहिँ के हो भने, उसको छोरा बिरामी हुँदा उसले एकदमै धेरै प्रार्थना गर्यो। उसको छोरा बिरामी हुँदा ऊ एकदमै धेरै रोएको छ। उसको छोरा बिरामी हुँदा उसले 7 दिनसम्म केही पनि खाएको छैन, विलाप गरेर बसेको छ, प्रार्थना गरेर बसेको छ, कोठामा एक्लै बसेको छ। राजा जस्तो मान्छे रुएर कराएर चिच्याएर परमेश्वरसँग बिन्ती गरेको छ 7 दिनसम्म। अनि मर्यो उसको छोरा है, जबकि उसको छोराको केही दोषै थिएन। His father was sinner, his mother was sinner, but he was very innocent, but he died. God killed him भनौँ न अर्को भाषामा, परमेश्वरले मारिदिनु भयो। जब छोरा मर्यो है भनेर थाहा पाएपछि दाउद जुरुक्कै उठ्छ, ढोका खोल्छ, त्यसपछि नुहाउँछ, राम्रो लुगा लाउँछ, अनि खाएको खाएकै गर्छ। ए सुँगुरको मासु, राँगाको मासु, खसीको मासु, माछा होइन, Coca Cola, Pepsi, Sprite, Red Bull, अङ्गुर, स्याउ है, सब के हेर्छ घरिघरि सबै खान्छ, सबै खान्छ। अनि मजाले छक्क पर्छ राजदरबारमा काम गर्ने, यो कस्तो खालको राजा पाएछौँ हामीले है, यो दाउद त कस्तो खालको। अघिसम्म छोरा बिरामी हुँदा चाहिँ केही पनि खाएन, चिन्तामा थियो, फिक्रीमा थियो। अहिले उसको छोरा मर्यो, अहिले त खाएको खाएकै गर्छ, नाचेको नाचेको गर्छ, उफ्रेको उफ्रेको गर्छ, रमाएको रमाएको गर्छ, गीत गाएको गाएकै गर्छ भनेर भन्छ। अनि त्यसपछि तिनीहरूको कुरा थाहा भएर भन्छ, ए मूर्खहरू, तिमीहरूको त्यस्तै सोचको कारणले गर्दा तिमीहरू चाहिँ मेरो दरबारमा काम गर्ने कर्मचारीहरू, सेवकहरू, अनि म चाहिँ राजा हो। हिजो म एकदमै रोएको थिएँ, हिजो मैले केही खाइनँ, हिजो मैले प्रार्थना गरेँ, 7 दिनसम्म म उपवास बसेर प्रार्थना गरेँ, परमेश्वरलाई पुकारा गरेँ, किनभने मैले आशा गरेको थिएँ परमेश्वरले मेरो छोरालाई निको पार्नुहुन्छ होला, परमेश्वर मेरो छोरालाई जिउँदो पार्नुहुन्छ होला भनेर म एकदमै रोएर बसेँ, प्रार्थना गरेँ। तर अब त्यो मरिसक्यो, अब म किन चिन्ता गर्ने, अब म किन रुने, अब म किन पिर गर्ने? किनभने मैले रुयो, मैले पिर गर्यो, मैले के अरे एकदमै दुःख मनायो भने मेरो छोरा जिउँदो हुन्छ त भनेर उसले प्रश्न गर्छ है। त्यतिखेर त अनि दाउदले भन्छ के मेरो छोरा जिउँदो हुन्छ त? हुँदैन। त्यही भएर मैले अब रुएर कराएर फिक्री गरेर काम छैन। अनि उसले दुईवटा एउटा त्यही कुरा हामी सिक्न सक्छौँ। हामी चाहिँ के गर्छौँ भने जब हामी पिरमा हुन्छौँ, समस्यामा हुन्छौँ, हामी कोही मान्छेले हामीलाई पिर भएको देख्यो भने हामी उसँगै रुन्छौँ, कराउँछौँ, अनि त्यो मान्छे बितेर गए पनि हामी फेरि त्यही विगतको दिनमा, हिजोको दिनमा हामी दुःख मनाएर बस्छौँ। होइन, हामी दाउद जस्तो हुनुपर्छ। हामीहरू जब मान्छे पिरमा हुन्छ, जब मान्छे बिरामी हुन्छ, जब मान्छे कष्ट हुन्छ, हामी प्रार्थना गर्ने, सघाउने, उपवास बस्ने गर्नुपर्छ। अब त्यो कोही मरेर गइहाल्यो भने अब हामीले फेरि अगाडिको जीवन जिउनुपर्छ। अब त्यहाँबाट हामी त्यो ठाउँबाट निस्केर गएर है, त्यो दुःखबाट, त्यो कष्टबाट, त्यो पिरबाट, त्यो समस्याबाट हामी बाहिर आएर हाम्रो जीवनलाई अगाडि बढाउनुपर्छ। किनभने त्यो हिजोको दुःख, त्यो हिजोको भुइँचालो, त्यो हिजोको सडक दुर्घटना, हिजोको त्यो हवाईजहाज दुर्घटना, हिजोको त्यो बाढी पहिरोमा परेको मरेको घटनालाई हामी फेरि फर्काएर ल्याउन सक्दैनौँ। अब हामी अगाडि बढ्नुपर्छ। दाउदले त्यही गरेको छ। त्यसपछि दाउदले के गर्छ 24 पदमा हेर्नुहोस् है। तब दाउदले आफ्नी स्वास्नी बत्सेबालाई सान्त्वना दिए। दाउद तिनी कहाँ गए र तिनीसित सहवास गरे अनि तिनले एउटा छोरो जन्माइन् र त्यसको नाउँ सोलोमन राखियो। परमप्रभुले त्यसलाई प्रेम गर्नुभयो। आमेन। सोलोमनको दाजु चाहिँ मर्यो। सोलोमनको दाजुको केही गल्ती थिएन, बिचरा उसको नाम पनि छैन। तर सोलोमन चाहिँ राजाहरूमध्ये सबैभन्दा ज्ञानी, सोलोमन जस्तो ज्ञानी मान्छे अरू कोही पनि थिएन भन्छ बाइबलले। धनी मान्छे सोलोमन, तर त्यही धनीको परमेश्वरले मार्नुभयो है। यहाँनिर हामी के बुझ्न सक्छौँ भने, अनि अर्को कुरा दाउदले के भन्छ भने 23 पदमा, 23 पदको अन्तिममा, म त्यस कहाँ जानेछु तर त्यो म कहाँ फर्किआउने छैन। आमेन। दाउदले के भन्छ भने मेरो छोरा मरेर गयो तर म एक दिन त्यस कहाँ जानेछु, मेरो छोरासँग म भेट्नेछु, रमाउनेछु, तर मेरो छोरा चाहिँ फर्केर म कहाँ आउँदैन है भनेर उसले भनेको छ। हाम्रो आफन्तहरू भुइँचालोमा मरेर गए, हाम्रो आफन्तहरू बाढी पिरोमा मरेर गए, हाम्रो आफन्तहरू हवाईजहाजमा दुर्घटनामा मरेर गए, हाम्रो आफन्तहरू विदेशमा काम गर्दा मरेर गए, हाम्रो आफन्तहरू पानी जहाजमा मरेर गए, हाम्रो आफन्तहरू लडाइँ पर्दाखेरि झगडा पर्दा मरेर गए। उनीहरू हामी कहाँ आउन सक्दैन, तर हामी उनीहरू कहाँ आउन सक्छौँ दाउदले जस्तै। आमेन। तर किन परमेश्वरले त्यो गर्नुभयो त भन्दाखेरि उत्तर चाहिँ छैन है। दाउदले पाप गरेको थियो, बत्सेबाले पाप गरेको थियो, अरू मान्छेले पाप गरेको थियो, तर त्यो सोलोमनको दाजुले पाप गरेको थिएन, ऊ चाहिँ मर्यो। हामी अर्को एउटा घटना हेर्नेछौँ, न्यायकर्ता 11:29। न्यायकर्ता 11:29 चाहिँ तपाईँको त्यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ यिप्ताको बारेमा छ। मलाई यिप्ता चाहिँ न्यायकर्ता हो, यिप्ताले चाहिँ न्यायकर्ताको काम गर्छ। अनि त्यो यिप्ताको चाहिँ छोरी हुन्, यिप्ताले एउटा भाकल गर्छ, परमेश्वरसँग प्रतिज्ञा गर्छ। यिप्ताले परमेश्वरसँग भाकल गर्दा, परमेश्वरसँग प्रतिज्ञा गर्दा यिप्ताले के भन्छ भने 11:29 यसो भन्छ। 11:29 म पढाइ सुनाउँछु, मसँग अलिकति समय थोरै भएको कारण म छिटो छिटो जान चाहन्छु। उसले के भन्छ भने, तब यिप्ता गिलादका बुढा पाकाहरूको साथमा गए र मानिसहरूले तिनलाई आफ्ना शासक र सेनापति तुल्याए र मिस्पाबाट 29मा, 11:29मा, माफ गर्नु होला मैले 11 पढेँ, 11:29मा तब परमप्रभुका आत्मा यिप्तामाथि आउनुभयो र तिनी गिलाद र मनस्सेबाट भई गिलादको मिस्पाबाट छिरेर अमोनीहरूका विधि अघि बढे। यिप्ताले परमप्रभुलाई यो भाकल गरेर भने, यदि तपाईँले अमोनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो भने जब म अमोनीहरूबाट कुशलसित फर्कौँला तब मलाई भेट्नलाई मेरो घरको ढोकाबाट बाहिर आउने पहिलो प्राणी परमप्रभु हुनेछ, म त्यसलाई होमबलि गरी चढाउनेछु भन्छ। त्यसपछि 34 पदमा, जब यिप्ता मिस्पाबाट आफ्नो घरमा फर्के तब तिनलाई बाहिर भेट गर्न खैजडी बजाउँदै र नाच्दै तिनकी छोरी आइन्। यिनी तिनकी एउटै छोरी थिइन् र तिनको अरू कोही छोराछोरी थिएन। म बाँकी भन्न चाहदिनँ। यिप्ताले भनेको छ, परमेश्वरले मलाई ज्ञान बुद्धि शक्ति दिनुभयो र मैले लडाइँ जितेँ भने म घरमा फर्केर आउँदा मेरो घरबाट जुन चाहिँ पशु पहिला आउँछ त्यो पशुलाई चाहिँ म परमेश्वरलाई चढाउने छु भनेको हुन्छ। उसकै छोरी आउँछ, उसको एउटा मात्रै छोरी हुन्छ अनि उसलाई चढाउनु पर्ने हुन्छ। त्यसको बारेमा त्यो खासमा उसलाई मन्दिरमा चढाएको हुन्छ, तर उसको त्यो छोरीको दोष चाहिँ हुँदैन है, किन त्यस्तो भयो भन्छ है। अब मसँग जम्मा 3 मिनटको समय छ, म बाइबलको एउटा खण्डलाई पढ्न चाहन्छु, त्यसपछि हामी सक्नेछौँ, किनभने यो यसको अन्तिम गर्नुपर्छ। यशैया 55:8-11 पद, यशैया 55:8-11 पदमा यस्तो लेखेको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानालाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो मकहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। आमेन। परमेश्वरका विचारहरू चाहिँ हाम्रा विचार होइनन्, परमेश्वरका योजनाहरू हाम्रा योजना होइनन्। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै परमेश्वरका चालहरू हामीहरूको चाल र हामीहरूको विचारभन्दा अल्गा छन्। त्यही कारणले गर्दाखेरि किन त्यो सोलोमनको दाजु मर्यो, किन यो यिप्ताले आफ्नो छोरीलाई भाकल चढायो भन्ने कुरा चाहिँ हामीहरू अहिले भन्न सक्दैनौँ। हिब्रू 11:1 भन्दछ, हिब्रू 11:1 भन्दछ, हिब्रू 11:1 के भन्छ भन्दाखेरि चाहिँ विश्वासको कुरा गरेको छ त्यहाँ। म पढ्न चाहन्छु त्यो तपाईँहरूको लागि। हिब्रू 11:1 अब विश्वास चाहिँ आशा राखेका कुराहरूको निश्चय र नदेखिएका कुराको दृढ र भरोसा हो। र हामी यही विश्वास गर्छौँ कि परमेश्वरले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ। परमेश्वरको योजना कहिले पनि फेल खाँदैन, परमेश्वरको योजना कहिले पनि असफल हुँदैन। र अन्तिममा 2 तिमोथी 1:12, 2 तिमोथी 1:12 गरेपछि हामी प्रार्थना गरेर हामी आजको वचनलाई हामी समाप्त गर्नेछौँ। र म आशा गर्छु तपाईँहरू जतिजनाले युट्युबमा हेर्नुभयो यो वचनलाई हेरेर आशिष पाउनु भएन म आशा गर्छु। र तपाईँले हेरिसकेपछि कमेन्टमा केही आमेन सामेन केही लेखिदिनु होला, ताकि मलाई थाहा हुन्छ मेरा कुन कुन विश्वासीहरू आएर हेरेछन् भनेर। अनि मलाई यसले गर्दाखेरि चाहिँ मलाई अर्को हप्ता पनि रेकर्ड गर्नको लागि मलाई सजिलो हुन्छ है। तपाईँहरूले नै हेर्नु भएन, तपाईँहरूले नै आशिष हेरेर आशिष पाउनु भएन भने मैले यो युट्युबमा राखेको यसको अर्थ चाहिँ हुँदैन है। 2 तिमोथी 1:12 अन्तिम पद आजको वचनको 2 तिमोथी 1:12 पदमा भन्छ, यसकारण मैले यी कुरा भोगेको पनि छु, यसकारण मैले यी कुरा भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु, र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मलाई भएको छ है। यो बाइबलमा धेरै मिस्टेक रहेछ। मैले उहाँलाई सुम्पेको छु, त्यो सुरक्षित राख्न उहाँ सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। म फेरि पढ्छु, यसकारण मैले यी कुरा भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु, र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। आमेन।